साथीहरू, आज मैले काठमाडौँ एयरपोर्ट नजिकै गोठाटारमा रहेको यस्तो गजबको घर लिएर आएको छु। सानो भिडियो छ, अन्तिमसम्म हेर्नुहोला। बिक्रीमा रहेको घर हाम्रो यहाँनिर रहेको छ भनेदेखि एयरपोर्ट यहाँबाट लगभग 300-400 मिटर नजिकमा छ, एकदमै नजिकै तपाईँले देख्न सक्नुहुन्छ। र यो एयरपोर्टको चाहिँ ठ्याक्कै यो पार्किङ स्थलनिर नजिक भएको हुँदा चाहिँ फेरि यो ठुलो आवाज पनि नआउँदो रहेछ, प्लेनको डिस्टर्ब पनि नहुने र एकदमै नजिकै पनि रहेको यो आकर्षक घर बिक्रीमा आएको छ। साथीहरू, चारपट्टि साइडमा नै खुल्ला छ, कुनै पनि घरसँग जोडिएको छैन भने नजिकै अक्षरा स्कुल पनि तपाईँले देख्न सक्नुहुन्छ। 12 फिटको बाटोमा रहेको छ, टक्क पूर्व उत्तर मोहडा फर्किएको यस्तो गजबको घर छ साथीहरू। आफै बस्नको लागि बनाउनु भएको रहेछ। माथिसम्मै 9 इन्चको नै चाहिँ तपाईँको वाल लगाउनु भएको छ भनेदेखि भित्रका सामानहरू तपाईँले गएर हेर्नुभयो भने एकदमै चित्त बुझ्छ साथीहरू, एकदमै ब्रान्डेड प्रयोग गर्नुभएको छ। इमर्जेन्सी 50 लाख रुपियाँ लोन भएको भएर चाहिँ उहाँले बेच्न खोजिरहनु भएको छ। हेर्न सक्नुहुन्छ तपाईँले, चारपट्टि साइडमा नै एकदमै खुल्ला छ, कुनै पनि घरसँग नजोडिएको। अहिले चाहिँ एक फ्ल्याट भाडामा दिएर बाँकीमा चाहिँ आफै बसिरहनु भएको छ। म भित्रका दृश्यहरू पनि देखाउनेछु। छतमा पनि यसरी मजाले टाइलिङ गरिएको छ भने घरमा कम्प्रोमाइज कुनै पनि सामानमा गरिएको छैन। ढलको सुविधा भइसकेको छ, पिच बाटो रहेको छ, 12 फिटको पिच बाटो रहेको छ भनेदेखि अब म तपाईँलाई घरभित्रका दृश्यहरू देखाउँदछु। एउटा गाडी मजाले तपाईँले पार्किङ गर्न सक्नुहुन्छ भनेदेखि यतापट्टि साइडमा बाइकहरू पनि राख्न सक्नुहुनेछ र घरको त्यो लुक्स पनि राम्रो छ साथीहरू। चारैपट्टि साइडमा कुनै घरसँग पनि नजोडिएको होइन। र अब म तपाईँलाई भित्रका दृश्यहरू देखाउँदछु। यो पहिलो फ्लोरमा चाहिँ 4वटा कोठा रहेछ र यो चाहिँ अहिले भाडामा दिनुभएको छ। ढोका पनि हेर्नुहोस् न होइन, मेन ढोका पनि मजाले एकदमै कलात्मक खालको रहेको छ भनेदेखि रिजर्भ ट्याङ्कहरू पनि सबै रहेको छ। र यहाँनिर चाहिँ यो पहिलो फ्लोरमा 4वटा कोठा रहेको छ र यो चाहिँ भाडामा दिनुभएको छ, त्यही भएर मैले भित्रको देखाइनँ। माथि तपाईँले यहाँनिर चाहिँ टक्क गेट पनि पाउनुहुनेछ। र अब म माथि टक्क चाहिँ यो फर्स्ट फ्लोरतर्फ अगाडि गइरहेको छु। साइडमा यो बरन्डा देखाएँ है त, एकदमै राम्रो छ साथीहरू। एकदमै यो जुन भित्रभित्र चाहिँ कोठाहरूमा कस्तो देखिन्छ भनेदेखि त्यो रेडिमेड ढोकाहरू हुन्छ भने यहाँनिर रेडिमेड ढोका पनि छैन होइन। एकदमै नेपाली अग्राको काठ प्रयोग गर्नुभएको छ। आकर्षक खालको यो फल सिलिङ पनि छुट्टै तपाईँको क्वालिटीको रहेको छ, एकदमै हाई क्वालिटीको। तल पनि 12 mm को नै चाहिँ तपाईँको चाहिँ यो पार्केटिङ रहेको छ भने अर्को एउटा बेडरुम यहाँ देख्न सक्नुहुन्छ। यो फ्लोरमा चाहिँ साथीहरू दुईवटा बेडरुम र एउटा लिभिङ रुम रहेको छ। उहाँले चाहिँ यो लिभिङ रुम ठुलो बनाउनु भएको रहेछ भने यहाँनिर बाथरुम देख्न सक्नुहुन्छ। एकदमै ज्याक्वार्ड कम्पनीको नै चाहिँ यो बाथरुमका सामानहरू प्रयोग गर्नुभएको छ। एकदमै हाई क्वालिटीका छन् साथीहरू। एकपटक अवश्य पनि तपाईँ भिजिटको लागि आउन सक्नुहुन्छ। अर्को एउटा बेडरुममा पनि तपाईँले माथि फल सिलिङहरू देख्न सक्नुहुन्छ भने यो जुन लिभिङ रुम छ यो चाहिँ दुईवटा कोठा बराबरको एउटै ठुलो साइजको रहेछ। र यतापट्टि साइडमा यो दक्षिणपट्टि साइडमा पनि यसरी बरन्डा राखिएको छ र एकदमै मजाले घाम लाग्ने, बिहानदेखि नै चाहिँ मजाले बेलुकासम्म घाम लाग्ने होइन, एकदमै गजबको घर रहेको छ साथीहरू। र माथि अब हामी जाँदैछौँ र यहाँनिर पनि चाहिँ सुरु म तपाईँलाई यतापट्टि साइडमा रहेको बरन्डा रहेको छ भने यतापट्टि चाहिँ यो किचन भयो होइन। किचन पनि एकदमै ठुलो छ, किचन र डाइनिङ एउटैमा होइन, एकदमै यो दुईवटा कोठा बराबरको एउटै बनाउनु भएको रहेछ। यतापट्टि किचन, उतापट्टि साइडमा डाइनिङ होइन, र अर्को एउटा बेडरुम पनि रहेको छ भने यहाँनिर तपाईँले टक्क बरन्डा पनि देख्न सक्नुहुन्छ। र मोडुलर किचन सेटअपहरू पनि एकदमै बलियो हाई क्वालिटीको सामानहरू प्रयोग गर्नुभएको छ। यतापट्टि तपाईँले बेसनहरू देख्न सक्नुहुन्छ तपाईँले होइन, एकदमै गजब छ साथीहरू। एकपटक अवश्य पनि फिल्ड भिजिटको लागि आउन सक्नुहुन्छ साथीहरू। माथिसम्मै 9 इन्चको नै चाहिँ वाल लगाएर आफै बस्नको लागि होइन एकदमै मजबुतसँग बनाउनु भएको छ। र यो मैले माथि टपमा रहेको बाथरुमलाई देखाएँ र अब म यहाँबाट बाहिर निस्कन्छु। यहाँनिर चाहिँ टक्क पूजा गर्नको लागि पूजा रुम भयो भनेदेखि यहाँनिर टक्क चाहिँ बाहिरपट्टि यहाँ टाइलिङ गरिएको छ। र माथि म तपाईँलाई छतमा गएर पनि देखाउनेछु। एकदमै राम्रोसँग चाहिँ फिनिसिङ रहेको छ साथीहरू। माथि यो छतमा गएको टाइलिङहरू देखाएँ होइन, र चाहिँ माथि एउटा ड्रम रहेको छ, माथि पनि तपाईँको धारा पनि राखिएको छ भने आसपासको दृश्यहरू पनि तपाईँको यहाँबाट चाहिँ कोटेश्वर, जडीबुटी अथवा त्यो हाइवे पनि नजिकै भयो होइन, र चाहिँ तपाईँको एयरपोर्ट पनि नजिकै भयो। एकदमै प्राइम लोकेसनमा चाहिँ यो घर बिक्रीमा आएको छ। ठ्याक्कै अगाडिपट्टि चाहिँ यो ब्याङ्क्वेट पनि ठ्याक्कै घरसँगै जोडिएको रहेछ भने त्यसै गरेर त्यहाँनिर चाहिँ अक्षरा स्कुलबाट अलिकति अगाडि चाहिँ एउटा सुन्दरी चोक रहेछ। सुन्दरी चोक नजिकै रहेको यो घर चाहिँ इमर्जेन्सी बिक्रीको लागि आएको छ। घागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 9 गोठाटार अक्षरा स्कुलबाट अलिकति अगाडि सुन्दरी चोकबाट 3 कित्ता भित्रपट्टि रहेको 12 फिटे बाटोमा रहेको छ भनेदेखि 3.5 आना क्षेत्रफलमा बनेको छ। पूर्व उत्तर मोहडाको रहेको छ। एक गाडी र केही बाइकहरू पार्किङ गर्न सकिने, एयरपोर्ट नजिकै आफै बस्नुको लागि बनाउनु भएको रहेछ। र पहिलो तला चाहिँ 2071 सालमा बनाउनु भएको रहेछ, तर 72को भूकम्पले छिरिक्क केही पनि नभइसके पछाडि चाहिँ उहाँले फेरि पछि चाहिँ माथि थप्नु भएको रहेछ र पछि चाहिँ हालसालै बल्ल एक वर्ष मात्रै भएको रहेछ पछि कम्प्लिट गर्नुभएको। उहाँले चाहिँ 50 लाख रुपियाँ लोन पनि रहेको हुँदा चाहिँ अर्जेन्ट बेच्न खोज्नु भएको छ। थप बुझ्नको लागि माथि तपाईँले घर धनीको सम्पर्क नम्बर देखिरहनु भएको छ, 9703068593, 9703068593 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुन्छ र यसको मूल्य चाहिँ एकदमै रिजनेबल रेटमा दिनेछु म। जो कोहीलाई पनि यो एरिया यदि मन पर्दछ भने घर भिजिट गर्नको लागि पठाइदिनु होला, म एकदमै रेट मिलाएर दिन्छु भन्नुभएको छ। अब के कतिमा दिनुहुन्छ एकपटक जानुहोला, हेर्नुहोला, घर मन परेको खण्डमा यसलाई खरिद गर्नुहोला। आशा गर्छु साथीहरू पक्कै पनि तपाईँलाई आजको यो गजबको घर मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।